धन्यवाद छ। आज पनि यसरी हजुरहरूको बिचमा एउटा भिडियो लिएर आउन सकेँ, त्यसले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथ जय मसीह छ। र विशेष गरी आज चाहिँ तपाईहरूको बिचमा येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्ने कुरा लिएर, येशू ख्रीष्ट चाहिँ देहधारी किन हुनुभयो भन्ने कुरालाई लिएर म तपाईहरूको बिचमा अलिकति राख्दछु। र साँच्चै नै यी सबै विषयमा जानुभन्दा पहिला म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु, जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मन पर्यो भनेदेखि लाइक गरिदिनु होला र तपाईहरूका साथी सङ्गीहरूसम्म सेयर पनि गर्नलाई म अनुरोध गर्दछु। र आउनुहोस् हामी मेन विषयतिर जानेछौँ। बाइबलले भन्छ यूहन्नाको 3 अध्यायको 16 पदमा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर बाइबलले बताउँछ। विशेष गरी आज यो वास्तवमा परमेश्वरले चाहिँ आफ्नो एकलौते पुत्र संसारमा किन दिनुभयो त भन्ने एउटा विषय लिएर हामी अलिकति भनौँ, म दुई चार कुरा तपाईँको बिचमा राख्न चाहन्छु। विशेष गरी बाइबलले भन्दछ सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ, धर्मी कोही पनि छैन अनि एउटै पनि छैन भनेर चाहिँ बाइबलले बताउँछ। विशेष गरी आज भनौँ धेरैजनाको प्रश्न छ होइन। म एक दिन भनौँ म कोइला खानीमै काम गर्थेँ र त्यतिखेर धेरै साथीहरू हुन्थे। त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भनौँ सोध्नुभयो, तिमी हिन्दू मान्छे भएर क्रिस्चियन किन भएको? तिमी त नेपाली, एउटा झन् नेपाल भनेको त शुद्ध हिन्दू राष्ट्र हो, तर पनि तिमी एउटा नेपाली मान्छे भएर तिमी क्रिस्चियन किन भयो त भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले भने होइन, किनकि ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि चाहिँ पाप क्षमा हुन्छ, हामी चाहिँ उद्धार मुक्ति पाइन्छ, अनि त्यसले गर्दा हामी येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि मैले येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ क्रिस्चियन धर्म लिएको होइन, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर मैले चाहिँ ग्रहण गरेको हो। म त अहिले पनि नेपाली हुँ, म त अहिले पनि भनौँ हिन्दूकै छोरो हुँ होइन, अहिले पनि म हिन्दुस्तानमै छु। यति मात्रै हो कि मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको हो भनेर मैले उहाँलाई भनेपछि उहाँले के भन्नुभयो भनेदेखि, ए त्यसो भएदेखि त भनौँ तपाईँले त म पापी छु भनेर भन्नुभयो, भनेपछि म त पापी छुइनँ, किनकि मैले केही पापै गरेको छैन। किनभने आजभन्दा एक दुई दिन अगाडि त्यो एकजना भनौँ त्यो हेडम्यान मरे नि होइन, ती मर्ने चाहिँ के थियो भनेदेखि मैले तिनलाई 3000 रुपियाँ दिएको थिएँ, अनि त्यो पैसा नतिरिकनै ऊ मरे, अब त मैले कसरी पाप गरेँ, झन् धर्म पो गरेको छु त भनेर चाहिँ उहाँले भन्नुभयो। तर वास्तवमा उहाँले त्यो भन्नु आज धेरैको विचार पनि यस्तै छ कि मैले पाप गरेकै छुइनँ भनेर भन्छौँ। तर बाइबलले भन्छ कि आज बाइबल हामी पढ्यो भनेदेखि बाइबलले के भन्छ भनेदेखि एउटै मान्छे अधमबाट चाहिँ सारा जातिमा सबै मनुष्यमाथि पाप फैल्यो भनेको छ। किनकि आज हामी हेर्छौँ भनेदेखि परमेश्वरले सबै कुरो सृष्टि गर्नुभयो, सबै कुरो बनाउनु भयो, सबै कुरो बनाए पश्चात परमेश्वरले यी सबै सृष्टिलाई रेखदेख गर्ने, देखभाल गर्नको लागि परमेश्वरले मानिस बनाउनु भयो, त्यो चाहिँ अदम बनाउनु भयो। अनि अदमलाई चाहिँ परमेश्वरले आफ्नै प्रतिरूपमा अनि जीवनको सास दिनुभयो भनेको छ। अनि जब परमेश्वरले चाहिँ फेरि भन्नुभयो मानिस एक्लो रहन असल छैन भनेर परमेश्वरले मानिसलाई सुहाउँदो जोडी आफ्नै करङबाट है, आदमलाई निद्रामा पारेर आफ्नै करङबाट चाहिँ एउटा जोडी बनाउनु भयो, त्यसलाई चाहिँ परमेश्वरले हावा भनेर भन्नुभयो भनेको छ। अनि जब परमेश्वरले चाहिँ अनि अदमलाई चाहिँ भनौँ एदेन बगैँचामा राख्नुभयो, अनि उहाँले चाहिँ उहाँको व्यवस्थामा रहनको लागि अदम चाहिँ भनौँ परमेश्वरसँग मिलेर रहनको लागि चाहिँ भनौँ उहाँले एउटा व्यवस्था दिनुभएको थियो। त्यो चाहिँ के व्यवस्था थियो भन्नुहुन्छ भनेदेखि यी सबै बगैँचाका सबै फल खा, सबै कुरो गर, आनन्द गर, खुसी गर, तर बगैँचामा भएको एउटा रुखको फल चाहिँ नखा है भनेर परमेश्वरले अदमलाई एउटा व्यवस्था दिनुभएको थियो, कानुन दिनुभएको थियो। जस्तो आज म त इन्डियामा छु, म भारतमा रहनको लागि पनि आज भारतको कानुनसँग होइन, म इन्डियावासी हुनको लागि चाहिँ इन्डियाका कानुन यानि कि इन्डियाको संविधानसँग होइन, इन्डियाको संविधानसँग चाहिँ म मिलेर रहनुपर्छ नि। त्यसरी नै जसरी अदमलाई पनि परमेश्वरसँग चाहिँ सम्बन्ध भएर रहनको लागि भनौँ परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, त्यो चाहिँ यो बगैँचाको एउटा फल नखानु भनेर दिनुभएको थियो। तर तपाईँहरू सबैले सुन्नु भएको छ होला, र त्यो फल नखानु भनेको फल चाहिँ एक दिन भनौँ ऊ चाहिँ परीक्षामा पर्छ। अनि परीक्षामा परेपछि चाहिँ उसले के गर्छ भनेदेखि त्यो फल खान्छ। किनकि अब अदमले त खाँदैन, हावाले चाहिँ सर्पले हवालाई खान लाउँछ, अनि हावाले खाएपछि अदमलाई पनि खान लाउँछिन्। र त्यो फल खाएपछि चाहिँ अनि परमेश्वरले अदम र हावालाई श्राप दिनुहुन्छ। हे अदम, तैँले मैले नगर भनेको कुरा गरिस्, नखा भनेको फल खाइस्, त्यसकारण त आजबाट त श्रापित भइस्। त्यसले गर्दाखेरि आज त चाहिँ भनौँ एकदम ठुलो श्रापित भइस् भनेर चाहिँ प्रभुले अदमलाई श्राप दिनुभयो। त चाहिँ के भन्दा आजदेखि त मर्छस् भन्नुभयो। आजबाट त मर्छस् भनेर एउटा उसलाई श्राप दिनुभयो, एउटा मृत्युको श्राप दिनुभयो। त्यसले गर्दाखेरि त्यति मात्रै होइन, अनि हावालाई पनि परमेश्वरले श्राप दिनुभयो, त चाहिँ आज यो पापको प्रतिफल आफ्नो गर्भमा 10 महिनासम्म बोक्नेछस् बडो कष्टले। अनि जब यो भनौँ यो गर्भमा भएको बच्चा संसारमा तैँले जन्माउँदाखेरि, पैदा गर्दाखेरि चाहिँ तैँले आकाश पाताल है सम्पूर्ण तारामण्डल सबै कुरा एकैचोटि देखेर तैँले भनौँ त्यो भनौँ बच्चा जन्माउने छस्, तर पनि फेरि तेरो इच्छा चाहिँ त्यही पुरुषप्रति जानेछ र त्यो पुरुषले तँलाई चाहिँ के गर्छ, वशमा राख्नेछ भनेर चाहिँ प्रभुले स्त्रीलाई पनि श्राप दिनुभयो। त्यसले गर्दाखेरि परमेश्वरको श्राप चाहिँ अनि मानिस अदममाथि थियो। अनि यो श्रापले चाहिँ भनौँ अदम र हावाबाट चाहिँ अनि त्यसरी संसर्ग भएर त्यहाँबाट भनौँ मनुष्यहरू संसारमा वृद्धि हुँदै गए, फल्दै गए, तर पृथ्वी भरिँदै गयो। आज जाति जाति, भाषा भाषा, कुल कुलहरू सृष्टि भएर गए, तर पनि भनौँ परमेश्वरले दिएको श्राप चाहिँ अदमलाई दिएको श्राप चाहिँ सम्पूर्ण जातिमाथि भनौँ फैलिँदै गयो, रहि नै रह्यो। त्यो श्राप चाहिँ के हो भनेदेखि त मर्छस्, यानि कि त्यो मृत्युको श्राप, त्यो चाहिँ आत्माको मृत्युको कुरा परमेश्वरले गर्नुभएको थियो। किनकि अदमलाई जुन चाहिँ जीवनको सास भनेको आत्मा दिनुभएको थियो, त्यो आत्माको मृत्युको कुरा चाहिँ रहि नै रह्यो। किनकि परमेश्वरले जुन दिन तिनीहरूलाई चाहिँ एदेन बगैँचाबाट निकाले भनेर बाइबलले भनेको छ, त्यो चाहिँ परमेश्वरबाटको सम्बन्धबाट चाहिँ टाढा भएको थियो। अनि मानिस र परमेश्वरको बिचको जुन सम्बन्ध चाहिँ अनि टुटेर गएको थियो, त्यो चाहिँ पापको कारणले गर्दाखेरि हो। यो कुरालाई धेरै जस्तोले भन्ने गर्छ, किनकि आदमको पाप हामीसँग त छैन नि, मुस्लिमहरूले भन्ने गर्छ, ती धेरै धेरै अरू अरू धर्मले पनि यी कुरा गर्ने गर्छ, तर कसरी भयो होला भन्ने प्रश्न नै राख्छ। त्यसमा म अलिकति भन्न चाहन्छु। जस्तो आज तपाईँ र म चाहिँ आज हामीले गल्ती त गरेका छैनौँ, आदमले गल्ती गरेको कारणले हामी पापी भयौँ भन्ने कुराहरू गर्दा चाहिँ कतिले यो कुरालाई मान्दैन भनेदेखि आज उदाहरणको रूपमा हामी हेर्न सक्छौँ। जस्तो आज चाइनाले एउटा गल्ती गर्यो, त्यो चाहिँ चमेराको मासु खायो र त्यहाँबाट चाहिँ एउटा बिमार निस्क्यो, जस्तो कोरोना भाइरस यानि कि कोभिड-19 है। जस्तो यो बिमार निस्क्यो, तर त्यो बिमार चाहिँ आज जाति जाति देश देशमा चाहिँ यो ट्रान्सफर हुँदै गएर त्यसरी त्यो सङ्क्रमण हुँदै गएर आज सबै विश्वमा, विशेष गरी आज भारतमा 40 लाखभन्दा माथि चाहिँ भनौँ सङ्क्रमित भइसके र त्यसरी चाहिँ भनौँ गयो। त्यसरी नै जस्तो अदमले जुन चाहिँ गल्ती गरेको थियो, उसको जीवनमा परमेश्वरले जुन श्राप दिनुभयो, त्यो श्राप चाहिँ अदमबाट जन्मिएका वंशहरू समस्त जातिमाथि चाहिँ भनौँ फैलिँदै गयो र त्यो पाप चाहिँ सबैमा रह्यो। त्यो चाहिँ पाप के हो भन्नुहुन्छ भनेदेखि मृत्यु। परमेश्वरले तैँले यो फल खाइस् त्यसकारण त मर्छस् भनेको चाहिँ आत्माको मृत्यु। जीवन चाहिँ केवल परमेश्वरसँग मात्रै छ र परमेश्वरबाट टाढा हुनु नै, परमेश्वरसँग सङ्गतिबाट हामी टाढिनु नै मृत्यु हो। त्यसले गर्दाखेरि त्यो मृत्यु चाहिँ नरकको मृत्यु, जो चाहिँ आज दण्ड है, नरकको कुरा चाहिँ गरेको थियो। त्यसले गर्दाखेरि आज हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग थिएन। त्यहाँ धेरै कुराहरू छ, त्यहाँबाट प्रभुले चाहिँ आफ्नो सँग पार्नको लागि व्यवस्थाहरू दिनुभयो, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो नखा, त्यो नगर, होइन, धेरै कुराहरू छ। म ती सबै कुरातिर म छुन जान्न, भिडियो लामो हुँदैछ। म तपाईँलाई छोटो पास अर्को दिन म त्यो व्यवस्थाको विषयमा जाउँला। म आज चाहिँ तपाईँलाई केवल येशू ख्रीष्टको बारेमा मात्रै भन्न चाहन्छु। त्यसरी जब व्यवस्था धेरै दिनुभयो र ती व्यवस्थाहरू आज धेरैले मानेको छ, मुस्लिमले मानेको छ, हिन्दूको भनौँ व्यवस्थाहरू छ, सबै परमेश्वरबाट आएका हुन्। यी व्यवस्थाहरू छन्, तर यी व्यवस्थालाई मान्छेले मान्न सकेन। जब नसकेपछि अनि परमेश्वरले चाहिँ जब व्यवस्था मानिसलाई दिनुभयो, यो गर त्यो गर भनेर, किनकि पहिला अधम टाढा भयो, फेरि त्यो पाप क्षमा गर्नको लागि व्यवस्था संसारमा पठाउनु भयो। अनि त्यो व्यवस्था मानेर पो बा त्यो मसँग आउँछ कि सङ्गति मसँग रहन्छ कि भनेर प्रभुले व्यवस्था पठाउनु भयो। त्यो पनि मान्न नसक्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ के गर्नुभयो भनेदेखि फेरि मानिस जातिलाई प्रेम गर्नुभयो। त्यसले गर्दा वचनले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, फेरि उहाँले चाहिँ मानिसलाई प्रेम गर्नुभयो अनि आफूलाई पुत्रको रूपमा यानि कि आफूलाई मानिस बनाउनु भयो। उहाँ चाहिँ देहधारी भएर संसारमा आउनुभयो। अनि जुन चाहिँ भनेको थियो त मर्छस् भनेको थियो, पापको दण्ड मृत्यु भनेको थियो, मर्छस् भनेको थियो, त्यो मृत्यु चाहिँ उहाँले आफूलाई क्रुसमा लिनुभयो। अनि त्यो मृत्युलाई विजय गरेर अनि तेस्रो दिनमा चाहिँ उहाँ जीवित भएर उठ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ भनौँ सम्पूर्ण जगतको जो अधमलाई जो दिएको श्राप थियो त्यो चाहिँ श्राप उहाँले क्रुसमा फिर्ता लिनुभयो। के भन्छ भने नेपाली भाषामा आफ्नै गालो आफ्नै लबेटो, होइन, आफूले नै दिनुभएको थियो श्राप, फेरि आफैमा त्यो कुरो उहाँले लिनुभयो र चाहिँ अनि उहाँले भनौँ समस्त पापलाई चाहिँ समस्त आफूले दिएको भनौँ श्रापलाई चाहिँ उहाँले आफैमा लिनुभयो। त्यसले गर्दा के भन्छ भनेदेखि रोमी 8:1 भन्छ, के भनेको छ भनेदेखि ख्रिस्टमा अबदेखि उसो ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनकि ख्रिस्टले शरीरमा नै पापलाई दण्ड दिनुभयो भनेको छ रोमी 8 है। त्यसले गर्दाखेरि आज ख्रिस्ट येशूले चाहिँ सम्पूर्ण आफूले दिएका श्रापलाई चाहिँ आफ्नै शरीरमा उहाँले दण्ड दिनुभयो। त्यसले गर्दाखेरि रोमी 5:8 के भनेको छ भनेदेखि परमेश्वरको प्रेम यसैमा, परमेश्वरको मानिसप्रतिको प्रेम चाहिँ यसैमा प्रमाणित हुन्छ कि हामी मानिस पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, होइन। त्यसले गर्दाखेरि भनौँ येशू ख्रिस्ट चाहिँ आज समस्त मानव जातिको होइन, उहाँले नै जुन दिनुभएको थियो त्यो श्राप, त्यो उहाँमा नै आज उहाँले फिर्ता लिनुभएको छ। त्यसले गर्दाखेरि सबै जतिले पनि भनौँ एफिसी 2:8 के लेखेको छ भनेदेखि मानिस आफ्नो कर्मद्वारा होइन परमेश्वरको अनुग्रहले सित्तैमा धर्मी ठहर्यो। त्यसले गर्दाखेरि त्यो पाप चाहिँ ख्रिस्टले अनुग्रह गरेर, परमेश्वरले अनुग्रह गरेर ख्रिस्टमाथि हाल्नुभयो। अनि जसले आफूलाई म पापी हुँ भनेर आफ्नो पापलाई स्वीकार्छ, यानि कि पापदेखि कन्फेस गर्छ भनेदेखि, स्वीकार्छ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ उद्धार पाउँछ, त्यो चाहिँ पापदेखि बाँच्छ। त्यसले गर्दा आज हामीहरू क्रिस्चियन धर्म लिने कुरो धर्म प्रचार कुरा पनि होइन, तर येशू ख्रिस्टलाई मुक्तिदाता अनि पापमोचन भनेर ग्रहण गर्नु अनि आफूलाई म पापी हुँ भनेर चाहिँ स्वीकार्नु, मानिलिनु हो भनेदेखि चाहिँ त्यसले उद्धार अनि मुक्ति पाउँछ भनेर म तपाईँलाई भन्न चाहन्छु। र ख्रिस्ट येशू क्रुसमा बलिदान हुनुको मेन उद्देश्य चाहिँ यही नै हो भनेर म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद छ छोटो वचन भनेको माथि परमेश्वरले सुन्ने सुनाउनेलाई आशिष गर्नुभएको होस्। आमेन।